हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको chapter number 1 solution of non linear इक्वेसनबाट चाहिँ एक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र यो न्युमेरिकल हाम्रो बाइसेक्सन मेथडबाट छ। हाम्रो च्याप्टर नम्बर 1बाट दुई तिनवटा मेथडहरू छ पढ्नुपर्ने हामीले, बाइसेक्सन मेथड, सेकेन्ड मेथड अनि न्युटन रेप्सन मेथडहरू, फिक्स पोइन्ट इटरेसन मेथडहरू छ। त्योमध्ये एउटा क्वेसन कहिलेकाहीँ दुईवटा क्वेसनसम्म पनि सोधिरहेको छ है त। यो चाहिँ हाम्रो छ बाइसेक्सन मेथडको। अब यसलाई कसरी सोल्भ गर्ने हामी स्टेप वाइज स्टेप सिक्छौँ हैन। यो एकदम सजिलो क्वेसन हो है, योबाट हामी मार्क्स क्यारी गर्न सक्छौँ है त। ल क्वेसन छ फाइन्ड the, यसमा के के गर्नुपर्ने भन्ने स्टेपहरू चाहिँ म यसमै सोलुसनमै भनिदिन्छु है त। Find the root of the equation x cube plus x square minus 3x minus 3 is equal to 0, correct up to 3 decimal place using bisection method भनेर क्वेसन 2025 स्प्रिङ न्यू सिलेबस अनुसारको 7 मार्क्समा सोधेको क्वेसन भयो है त। ल अब यसलाई सोलुसन गर्नुभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा सबैभन्दा पहिला दिएको इक्वेसन अथवा यसलाई हामी फङ्सन भन्छौँ होइन। यो इक्वेसनलाई त हामी फङ्सनको रूपमा पनि लेख्न सक्छौँ। इक्वेसन भनिसकेपछि is equal to 0 हुन्छ अथवा कुनै पनि इक्वल टु राखेको हुन्छ भने फङ्सन भन्यो भने एफएक्स is equal to त्यो दिएको इक्वेसनलाई राख्छौँ, त्यति मात्र हो होइन। इक्वेसनलाई फङ्सनको टर्ममा हामी लेख्न सक्छौँ। अब हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरिमा यो दिएको फङ्सनमा एक्सको भ्यालु कति राख्दा कतिदेखि कति अथवा कुन पोइन्टमा चाहिँ चेन्ज भयो भन्ने कुरा हो क्या। फङ्सन एक्सको भ्यालु कुन पोइन्टमा चाहिँ चेन्ज हुँदैछ त भन्ने कुरा कसरी हामीले बुझ्नु पर्यो भने यो अब म्यानुअली गर्न थाल्नुभयो भने अलिकति टाइम लाग्छ, क्यालकुलेटरबाट गर्नुभयो भने एकछिनमै देखिन्छ। भन्न खोजेको मतलब जस्तै मैले यो फङ्सनमा जस्तै अहिले त मलाई यहाँ टेबलमा मैले राखिसकेको छु, यो थाहा भयो होइन। जस्तै यदि मैले यो फङ्सनमा एक्सको भ्यालु 1 राख्यौँ भने नेगेटिभ आउँदो रहेछ, 1 पछिको भ्यालु राख्ने कि त्यसपछि 1 पछिको के हो त, कि त 0 हो कि त 2 हो, हो कि होइन। अब 2 राखी हेऱ्यो भने 2 राखी हेर्दाखेरि पोजिटिभ आयो, हेर्नु त 1 राखी हेर्दाखेरि नेगेटिभ आएको थियो, 2 राखी हेर्दाखेरि पोजिटिभ आयो। हो यो नेगेटिभ र पोजिटिभ जहाँनिर आउँछ यसको जुन रुट निकाल भनेको छ क्वेसनले त्यो रुट पनि यहीँभित्र पर्छ। त्यसपछि यही दुईटालाई हामीले इनिसियल गेसेस भ्यालु भनेर लगेर काम गर्छौँ है त। अब यो पत्ता लगाउनको लागि त अब हुन त यो ट्रायल नै हो है। अब तपाईँले यसरी यो सुरुमा -3 राखेर हेर्ने, -2 राखेर हेर्ने, यसरी यसरी सबै राखेर हेर्नुभन्दा क्यालकुलेटरबाट डाइरेक्ट राखेर एकैछिनमा हेर्न सकिन्छ है त। त्यसको लागि के गर्ने भन्ने कुरा सबैभन्दा पहिला त यो यस्तो जुन हाम्रो यस्तो फङ्सन आउँछ त्रिकोणमितिक फङ्सन बाहेक यस्तो अल्जेब्रिक फङ्सन यस्तो यस्तो आइदियो भने हामीले यो क्यालकुलेटरलाई मोड चाहिँ डिग्री मोडमा राख्नुपर्छ। डिग्री मोडमा राख्नको लागि हामीले के गर्ने भने सिफ्ट थिच्ने, मोड थिच्ने, 3 नम्बरमा हेर्नुभयो भने डिग्री छ, डिग्री मोडमा गयो है त। ल अब फङ्सन यो राख्नु पर्यो, यसको लागि मोडमा जाने, हेर्नु त 7मा टेबल छ, 7मा थिच्ने, त्यसपछि एफएक्स आयो नि त, फङ्सन आयो। अब यो हामीले जस्ताको त्यस्तै यसमा इनपुट दिने है त। एक्स क्युब, अब एक्स क्युब ठाउँमा तपाईँले जे पनि दिन पाउनुभयो। ल एक्स पनि छ यता, एक्स क्युब, एक्स क्युब पछि के छ minus x square plus x square होइन, प्लस एक्स स्क्वायर। यो चाहिँ अब इनपुट गर्न जान्नु पर्यो, 3 एक्स माइनस 3। अब यति भइसकेपछि हामीले त इनपुट गऱ्यौँ, अब यसलाई is equal to थिचिदिनु। अब स्टार्ट कहाँदेखि हामीले एउटा रेन्ज दिने क्या है त। जस्तै स्टार्ट मैले मानौँ तपाईँले अब जति दिए पनि भयो, -4 -10देखि 10, अब यो तपाईँको इच्छा, -10देखि अब तपाईँले पोजिटिभ 5 दिए पनि भयो है त। अब छोटो छोटो हेर्ने हो भने जस्तै -3देखि लिएर मैले 3 दियो भने अब हेरौँ त, अब यो एक्सको भ्यालु हामीले यो राखेको भयो, अनि यो एक्सको भ्यालु कति राख्दाखेरि फङ्सनको भ्यालु कति आउँछ भन्ने कुरा उता छ। अब हामीले केही यो टिप्ने नै होइन है त, खासमा हेर्ने भनेको हामीले हेर्नु त फङ्सनको भ्यालु कहाँनिर चेन्ज भयो त, यहाँबाट हेर्ने हो भने -1 र -2 र -1मा हेर्नु त, -2 र -1मा चेन्ज भएको छ एउटा, अर्को हेर्नु त 1 र 2मा, 1 र 2मा हेर्नु त यो फङ्सनको भ्यालु 1 र यो एक्सको भ्यालु 1, एउटा 2 राख्दाखेरि एक्सको भ्यालु 1 राख्दाखेरि -4 छ भने 2 राख्दाखेरि 3 छ। भन्नुको मतलब एक्सको भ्यालु मैले 1 राखेँ नेगेटिभ आयो, 2 राखेँ पोजिटिभ आयो है त। माथि 0मा पनि यस्तै छ होला होइन सायद, यसमा -2 राख्दाखेरि नेगेटिभ छ, -1 राख्दाखेरि 0 छ। अब यहाँ 0 छ होइन, यसलाई पोजिटिभ नेगेटिभ केही पनि भनेर राख्नु परेन, यो ठिक छ, यसलाई केही फरक पर्दैन। हामीले अब तपाईँको यस्तो पनि आउन सक्छ नि त होइन, कुनै केसमा -2 राख्दाखेरि नेगेटिभ, -1 राख्दाखेरि पोजिटिभ, यो पनि कहिलेकाहीँ परिदिन सक्छ, दुईवटा इन्टरभल पनि परिदिन सक्छ नि त। हो, त्यसो दुईवटा इन्टरभल पऱ्यो भने तपाईँको इच्छा कुनै एउटा इन्टरभल लिने है त, कुनै एउटा इन्टरभल लिने। अहिले हामीले एउटा इन्टरभल जस्ट इन्टरभल मात्र चुज गर्न खोजेको हो, यसको बिचमा पनि रुट पर्दो रहेछ भन्ने कुरा हो। रुट त अरू दुईवटा डिजिटको बिचमा पनि त पर्न सक्छ नि त होइन, जहाँनिर साइन चेन्ज हुन्छ त्यसको बिचमा चाहिँ रुट पर्छ। यति कुरा पहिलो स्टेपमा बुझ्नु पर्यो है त। यो चाहिँ मैले जस्तै एजुम गरेँ हेर्नु त, -3 देखि -3 राख्दाखेरि यो त एजुम गरेँ हो नि त, क्लोज इन्टरभल भनेको यसलाई पनि इन्क्लुड गरेर लिएको भन्ने कुरा मात्र हो। अब यो भनेको यो टेबलबाट लेखेको कुरा हो है, यो भ्यालु लेखिराख्नु पर्दैन क्या, यो भ्यालु हामीलाई चाहिएको यो होइन क्या, जस्ट हामीले यो चेक गर्न मात्र खोजेको कि कहाँनिर हाम्रो साइन चेन्ज हुन्छ भनेर। अब साइन चेन्ज भएको हामीले एक्सको भ्यालु पत्ता लगाइसक्यौँ हो, यो एक्सको भ्यालु 1 र 2 लाई लिएर अब हामीले काम गर्ने हो क्या है। यो जस्ट हामीले यति साइन चेन्ज मात्र खोजेको हो। अब यसको काम सक्यो, यसलाई सिधै फेरि नर्मल मोडमा ल्याउनु पर्यो। यति भइसकेपछि since the sign of the given function changes between the point 1 and 2, एक्सको value 1 र 2 राख्दाखेरि हामीले साइन चेन्ज पायौँ भने so the real root lies between 1 and 2 भनेपछि जुन हाम्रो रियल रुट निकाल्नु पर्ने हो त्यो रियल रुट यही दुईवटा डिजिटको भित्रमा पर्छ भनेको हो क्या है। ल, now let us find the real root between 1 and 2। 1 and 2 को बिचमा अब हामीले निकाल्नु पर्यो भनेपछि त्यो 1 र 2 लाई हामी अब इनिसियल गेसेस भ्यालु भन्छौँ क्या है। एउटालाई x1 भनेर भन्छौँ, एउटालाई x2 भनेर भन्छौँ। यो हाम्रो बाइसेक्सन मेथडको सबै गर्ने तरिका एउटै हो है। अब त्रिकोणमिति फङ्सन आयो भने चाहिँ तपाईँले क्यालकुलेटरलाई रेडियन मोडमा राख्नुपर्ने हुन्छ, त्यति मात्र फरक हो, अरू गर्ने तरिका सबैको लागि एउटै हो है। एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने सबै क्वेसन गर्न सकिन्छ। अब x1 भनेको 1 राख्नु पर्यो, x2 भनेको 2 राख्नु पर्यो, यो भनेको हाम्रो इनिसियल गेसेस भ्यालु भयो। अब यसको लागि तिनवटा कन्डिसन हामीले बुझ्नुपर्ने हुन्छ, यो त तपाईँले इक्जाममा लेख्नु पर्दैन है त। यो तिनवटा कन्डिसन मैले तपाईँलाई बुझाउनको लागि मात्र लेखेको छु, यो चाहिँ इक्जाममा लेखिराख्नु पर्दैन, तर थाहा चाहिँ पाउनु पर्यो के भयो भने के गर्ने भन्ने कुरा है त। ल, there may exist three condition भनेको चाहिँ अब हामी टेबल बनाउँछौँ, यसपछि इट्रेसन टेबल अथवा इट्रेटिभ टेबल बनाउँछौँ। त्यो टेबलमा अब तिनवटा कन्डिसन आउन सक्छ क्या। जस्तै त्यहाँ हामी के गर्छौँ, एफ अफ एक्सएम भनेर निकाल्छौँ है, त्यो टेबलमा निकाल्छौँ, म एकछिनपछि भन्छु। एफ अफ एक्सएम निकाल्छौँ, यदि त्यसको भ्यालु 0 आइदियो भने चाहिँ रुटको भ्यालु डाइरेक्ट एक्सएम लेखिदिने। एक्सएम पनि हामी निकाल्छौँ क्यालकुलेट गरेर, एक्सएम भनेको x1 plus x2 divide by 2 गरेर एक्सएमको भ्यालु निकाल्छौँ, डाइरेक्ट रुट त्यो हुन्छ यदि एफ अफ एक्सएमको भ्यालु 0 भयो भने है। म यो टेबल देखाउँछु, यो तिनवटा कन्डिसन बुझिराख्नु होला भनेको मात्र है त। अनि यदि एफ अफ एक्सएम यो निकाल्ने नै हो टेबलमा एउटा कोलुममा, यो पनि टेबलमा को एउटा कोलुममा निकाल्ने हो। यदि यो दुईटालाई मल्टिप्लाई गरेर नेगेटिभ भ्यालु आयो भने हामीले एक्स टूको भ्यालु एक्सएम लिएर राख्ने हो क्या। एक्सएम त हामी निकाल्छौँ x1 plus x2 divide by 2 गरेर, यो एक्स टू भ्यालु अब एक्सएमले रिप्लेस गर्ने, x1 as it is जस्ताको त्यस्तै हुन्छ, एकचोटिमा एउटा भ्यालु चेन्ज हुन्छ। अनि कन्डिसन नम्बर 3 हेर्नुभयो भने ठ्याक्क अब जस्तै अघि नेगेटिभ आएको थियो, अब पोजिटिभ आयो भने चाहिँ त्यो एक्सएमको भ्यालु एक्स टूमा होइन कि एक्स वानमा लिएर रिप्लेस गर्ने, एक्स टू त एज it is जस्ताको जस्तै एकचोटिमा एउटा भ्यालु चेन्ज हुने हो है। अब चाहिँ हामी इटरेटिभ टेबल हेर्छौँ, अब टेबल बनाउने आन्सर आउँछ क्या त्यसपछि चाहिँ। अब चाहिँ हाम्रो मेन काम चाहिँ अब आएको छ है त। Calculator must be in degree mode, यसलाई चाहिँ डिग्री मोडमा राख्नु पर्यो सबैभन्दा पहिला। ल अब इटरेसन टेबल चाहिँ हामी अब मजाले बुझ्छौँ, सबैभन्दा इम्पोर्टेन्ट भनेको यही हो है त। सबैभन्दा पहिला हामीले के गर्ने, इटरेसन नम्बर हो नि त हाम्रो चाहियो, इटरेसन कतिचोटि गर्ने भन्ने कुरा हो, यो सिरियल नम्बर जस्तै हो है यो इटरेसन नम्बर। त्यसपछि एक्स वान जुन हामीले के गरेको छौँ, x one initial guesses value लगेको छौँ, एक्स वान र एक्स टू यो लेख्ने, एक्स वान लेख्ने, त्यसपछि अर्को टेबलमा एक्स टू निकाल्ने। अब बाइसेक्सन मेथड भनेको यसको बिचको लिने हो भन्ने हो क्या खासमा है त। बाइसेक्सन मेथड भनेको यसको बिचको हो, यो पोइन्ट यहाँ यो पोइन्ट यहाँ छ भने यो दुईवटा पोइन्ट हो भने लास्टमा यसको त्यो रुट चाहिँ यतातिर यता बिचतिर आएर कतैतिर पढ्न आउँछ क्या है। र यो ए यो बी हो भने यहाँ बिचतिर यसको रुट आउँछ बाइसेक्सन मेथडमा। बाइसेक्सन भनेको बाइसेक्सन गर्ने हो नि त, बाइसेक्सन। ल एक्स वान एक्स टू भनेको हामीले के गर्यौँ, इनिसियल गेसेस भ्यालु लाग्छौँ। अब बाइसेक्सन मेथडमा के गर्नु पर्यो, एक्स वान यसको मिडल भ्यालु लिने क्या। अब एक्स वान एक्स टूको मिडल भ्यालु भन्न खोजेको क्या, यो एक्सएम भनेको चाहिँ XM is equal to middle भनेको कसरी निकाल्छौँ, अथवा एभरेज भनौँ न होइन, अहिले एभरेज जस्तै त भयो नि। X one plus x two divide by two गर्नुभयो भने यसको मिडल भ्यालु आयो है। यतिसम्म समस्या छैन। अब यो क्यालकुलेटरमा कसरी राख्ने भन्ने कुरा म पहिला भन्छु। त्यसपछि हामीलाई हेर्नु त कन्डिसन चेक गर्दाखेरि एफ अफ एक्स वान भनेर पनि चाहिएको थियो, एफ अफ एक्स two F of x m र एफ अफ एक्स वान चाहिएको छ हेर्नु है। कन्डिसनमा f of x m, f of x one, f of x two चाहिएको छैन, नचाहिएको कुरा निकाल्ने होइन है। एफ अफ एक्स वान र F of x m multiply गर्नुपर्ने छ नि त दुईवटा एक आपसमा, त्यही भएर हामीले एफ अफ एक्स वान र एफ अफ एक्स टू निकाल्छौँ। अब त्यसको लागि एफ अफ एक्स भन्ने टेबल आयो, यो भ्यालु कसरी आयो त म सबै अब क्यालकुलेटरमा देखाउँछु नै। त्यसपछि एफ अफ एक्स एक्सएम चाहिँदो रहेछ, एफ अफ एक्सएमको टेबल आयो, हो कि होइन। जे जे चाहिएको छ त्यो त्यो आयो, यहाँसम्म कन्फ्युजै छैन। यो चाहिएको छ, यो चाहिएको छ, यो चाहिएको छ भनेपछि तपाईँले यो राख्न पनि सक्नुहुन्छ, यो कहिलेकाहीँ टाइम भएन भने यो नराख्दा पनि हुन्छ। यो दुइटाबाट यो भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ नि त, पोजिटिभ आयो कि नेगेटिभ आयो भन्ने कुरा मात्र हेर्ने हो क्या यो टेबलमा, हो कि होइन। मैले भनेको थिएँ नि त यो एफ अफ एक्सएम र एफ अफ एक्स वानलाई मल्टिप्लाई गर्दाखेरि पोजिटिभ नेगेटिभ के आयो त्यही अनुसारको भ्यालु चेन्ज गर्छौँ है। त्यसको लागि हामीले यो टेबल बनायौँ, एफ अफ एक्स वान निकालेकै छौँ, एफ अफ एक्स एम निकालेकै छौँ, दुइटालाई जस्ट मल्टिप्लाई गरेर एउटा टेबल थपियो। त्यसपछि लास्टको टेबलमा भनेको तपाईँको इरोर कति आयो भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। त्यो इरोर चाहिँ हाम्रो x two minus x one भनेको यो एक्स टू निकालेकै छौँ, एक्स वान यहाँ छँदैछ, यहीँ हुन्छ यो, यहाँबाट यो घटाउने, जस्ट क्यालकुलेटरमा अब आन्सर निकाल्ने। यो चाहिँ हाम्रो ठ्याक्क हाफ हाफ हुँदै जान्छ, सुरुमा वान हुन्छ जहिले पनि होइन, यो त वान सुरुमा जहिले पनि वान हुन्छ होइन, दुईवटा कन्जुगेटिभ नम्बर हुन्छ नि, जस्तै 2देखि 3 लियो भने 3बाट 2 घटाउँदा वानै हुन्छ, त्यसपछि फेरि हाफ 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 हुँदै जान्छ है त। ल अब हामी लागौँ मेन स्टेपतिर। अब यसलाई त हामीले यो हातले राखेर एक्सको भ्यालु लिएर यति यति गर्न त हामीलाई त यो 3 घन्टा लाग्छ, एउटै क्वेसनमा 3 घन्टा लाग्छ। अब यसलाई क्यालकुलेटरबाट कसरी गर्ने भन्ने कुरा बुझौँ। सबैभन्दा पहिला आउँ क्यालकुलेटरमा। क्यालकुलेटरमा आइसकेपछि हामीलाई डिग्री मोडमा छ। अब त्यसपछि यसलाई कसरी एज्युम गर्ने हेर्नु त, मैले एक्स वानलाई हामीले इनपुट गर्ने भ्यालु भनेको के होला भन्नु त, इनपुट गर्ने भ्यालु भनेको एक्स वान र एक्स टू मात्र हो, दुईवटा भ्यालु हामी इनपुट गर्छौँ। यो दुईवटा इनपुट गरेको भ्यालुको आधारमा अरू भ्यालुहरू फाइन्ड आउट गर्ने हो है। त्यही अनुसार हामी क्यालकुलेटरमा अब एउटा प्रोग्राम जस्तै बनाउँछौँ क्या। सबैभन्दा हामीले के गर्नुपर्ने हो, पहिला पहिलो टेबल हेर्नु, ए को टेबल मैले ए माने, पहिलोलाई ए माने है त, तपाईँले जुनसुकै एउटा भेरिएबल मान्न सक्नुहुन्छ। मैले ए माने, अब ए यसमा के गर्ने, इनपुट गर्ने। ए इनपुट गर्नको लागि अल्फा थिच्ने, अल्फा अनि यहाँ ए हेर्नु त, अल्फा माथि जस्तो कलर छ ए माथि पनि त्यस्तै कलर छ भनेपछि अल्फाले काम गर्छ ए। त्यसपछि हामी अर्को, अब एक्स टूले पनि अर्को भेरिएबल हो नि त, अब कहाँ गयौँ हामी, नेक्स्ट टेबलमा गयौँ। नेक्स्ट टेबलमा जाने बित्तिकै के गर्ने, कोलुम है त, यो दुईवटा स्टुप छ नि, हो यो स्टुप दिने क्या। नेक्स्ट कोलुममा जाने बित्तिकै यो स्टुप कहाँ हुन्छ, यही अल्फाको तल्लोपट्टिमा छ, कलर सेम छ भने चाहिँ अल्फाले काम गर्छ, अल्फा स्टुप यो पनि भयो। त्यसपछि अर्को भेरिएबल हो, यसलाई पनि मैले एउटा बी भनेर नाम दिएको छु, यसको लागि पनि बी भन्ने थिच्नु पर्यो, अल्फाले काम गर्छ सबैलाई बी। त्यसपछि फेरि अर्को कोलुममा जान्छौँ, कोलुम चेन्ज हुने बित्तिकै तपाईँले यसमा स्टुप दिने है त, यसलाई के भन्छ, कोलन भन्छ होला होइन, स्टुप दिने। अब सी, अब अर्कोलाई एक्सएम भनेको के हो त, एक्सएमलाई कुनै एउटा भेरिएबलमा सेभ गर्ने, यति बुझ्नु, एक्सएमलाई कुनै एउटा भेरिएबलमा सेभ गर्ने है। अब किनभने हामीले पछि एक्सएम पनि चाहिएको हुन्छ नि त, त्यही भएर कुनै एउटा भेरिएबलमा सेभ गरिराख्ने। अब कुनै एउटा भेरिएबल भनेको एबी, अर्को भेरिएबल सी मानौँ ल, सी सी है, सी। अब अर्को कोलुममा गएको छैन नि त, सी is equal to त के राख्नुपर्ने छ, सी is equal to राखौँ। Is equal टूको लागि यसले काम गर्ने भयो, is equal to A plus B by two भनेपछि त्यसै गरी ए प्लस जस्ताको त्यस्तै हाल्नु, अब plus B divided by two। त्यसपछि हामी अर्को कोलुममा गयौँ, अर्को कोलुममा जाने बित्तिकै यहाँ कोलन हाल्नु पऱ्यो यो। त्यसपछि हेर्नु त यो एफ अफ यहाँसम्म पुगिसक्यौँ है त। अब एफ अफ एक्स वानलाई कुनै एउटा भेरिएबलमा सेभ गर्ने, किन हामीले कुनै एउटा भेरिएबलमा सेभ गर्ने पछि सजिलो हुन्छ क्या, यसलाई कुनै भेरिएबलमा सेभ नगरे पनि हामीलाई आन्सर नआउने त होइन, यो पुरै राख्नुपर्ने हुन्छ, यसको लागि पुरै राख्नुपर्ने हुन्छ। पछि हेर्नु त F of x one into f of x m भनेर मल्टिप्लाई गर्नुपर्ने छ नि त, पछि पुरै यत्रो पुरै लिएर मल्टिप्लाई गर्नुपर्ने हुन्छ क्या। कुनै एउटा भेरिएबलमा तपाईँले सेभ गरिदिनु भयो भने त्यो भेरिएबलमा बस्छ, अनि एफ अफ एक्स वान र एफ अफ एक्स वान यहाँलाई मल्टिप्लाई गर्दाखेरि त्यही भेरिएबल लिँदा पुग्यो नि त होइन, कुनै एउटा भेरिएबलमा सेभ गरिदिने क्या, त्यति मात्र हो है त। ल अब यो यसलाई मैले डी भनेर भने है त नाम, अहिलेसम्म सबै कोलुमको नाम दिएको छौँ है, यति याद गर्नु। अब यो कोलुमको नाम मैले डी भनेर भने, किन डी भेरिएबल कतै आएको छैन, डी is equal to छ नि त। अब यो is equal to यो आफूले कसरी बनाएको is equal to हेर्नु है त। अब एफ अफ एक्स वान भन्नुको एक्स वान भनेको के हो, ए हो कि होइन, हो। दिएको फङ्सनमा बुझ्नु है त, दिएको फङ्सनमा एक्स वानको भ्यालु लिएर राख भने हो नि त, एक्स वानको भ्यालु दिएको फङ्सनमा राख भनेको एफ अफ एक्स वान भन्नुको मतलब त्यही हो नि त। दिएको फङ्सनको भेरिएबल जुन छ नि x cube plus x square minus three x minus three, त्यो फङ्सनमा जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एक्स वान राख भनेको यो भन्नुको मतलब त्यही त हो। जस्तै एफ अफ 2 भन्यो भने दिएको फङ्सनको भेरिएबलमा 2 को भ्यालु राख्छौँ। त्यसै गरी एफ अफ एक्स वान भन्नुको मतलब त्यो दिएको फङ्सनको भेरिएबलमा एक्स वानको भ्यालु राख भनेको। एक्स वान भनेको के हो त अहिले? ए हो नि त, हो ए राख्नु पऱ्यो। Is equal to यसमा सेभ गर्दैछौँ, त्यही भएर is equal to गरेको। Is equal to अब जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा एक्स वान, एक्स वानलाई हामीले भेरिएबल जुन एजुम गरेका छौँ ए हो, ए राख्नु पऱ्यो है त। ए क्युब, यो चाहिँ राम्रोसँग यो फेरि मिलेन भने चाहिँ पछि आन्सरहरू मिल्दैन क्या, यो चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ। ए क्युब प्लस अब फङ्सनमा जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा ए राखेको है त। अब त ए स्क्वायर छ होला, स्क्वायर माइनस थ्री ए होइन त, minus three a minus three a minus three। ल अब हामी अर्को कोलममा जानु पऱ्यो। अर्को कोलम जानको लागि स्टुप थिच्नु पऱ्यो है, स्टुप। त्यसपछि अब हेर्नु त एफ अफ एक्स एमलाई पनि सिमिलरली यसरी नै सेभ गर्ने, कुनै एउटा नयाँ भेरिएबलको नाम दिउँ, जस्तै त्यसपछि ई भन्ने छ यसमा, ई यसलाई पनि सेभ गरेको ईमा सेभ गर्ने हो। ईमा के सेभ गर्ने हो भन्दाखेरिमा एक्सएम दिएको फङ्सनमा एक्सएमको भ्यालु राख्ने भन्नेको हो। एक्सएम भनेको के हो हेर्नु त, यहाँ सी हो कि होइन? दिएको फङ्सनमा एक्सको ठाउँमा यो सी राख भनेको हो। सेम गरी जस्तै अब ए क्युब थियो भने अब सी क्युब आउला है, एकदम सजिलो छ बुझ्नुभयो भने चाहिँ। C cube plus C square, C square त्यसपछि माइनस थ्री सी माइनस थ्री, त्यसपछि अर्को कोलममा जाँदैछौँ है त। ल अब हेर्नु त, अब f of x one into f of xm भनेको छ नि, एफ अफ एक्सएम भनेको के हो यो हेर्नु त। एफ अफ एक्सएम भनेको त अथवा एफ अफ एक्सएम यहाँ छ, ठिक छ। एफ अफ एक्स वान भनेको डी हो, एफ अफ एक्सएम भनेको ई हो। अब डी इन्टु ई गर्न सक्यो नि त सजिलै, यसलाई पनि कुनै भेरिएबलमा अझ फेरि सेभ गऱ्यो भने गर्न सकिन्छ, तर अब किन भेरिएबलमा सेभ गर्ने, सिधै डी इन्टु ई गऱ्यो भने यसको भ्यालु आउँछ होइन। अघि डी इन्टु ई यो भेरिएबलमा सेभ नगरे भए यो पुरै हान्नु पर्थ्यो क्या है। अब हामीलाई सजिलो भयो हेर्नु त, डी इन्टु ई गर्नुभयो भने यसको भ्यालु डाइरेक्ट आउँछ। यसलाई पनि कुनै भेरिएबलमा फेरि सेभ गर्न चाहिँ सकिन्छ, तर त्यस्तो गरिराख्नु परेन। स्टुप अब यो बी माइनस ए को भ्यालु अब्सोल्युट भनेको सिफ्ट यहाँ ए एचवाइपी छ त्यसमा थिच्नु होला सिफ्ट। अब b minus x two minus x one भनेको के हो त हेर्नु त, एक्स टू भनेको बी, एक्स वान भनेको ए, यहाँ अगाडि लेखेको छौँ है। अब यो बी माइनस ए भन्नु पऱ्यो। ल यतिसम्म चाहिँ तपाईँहरूले क्यालकुलेटरमा अब यो प्रोग्राम बनाउन जान्नु पऱ्यो। यसपछि भनेको भ्यालुहरू आफैले अब टिप्ने मात्र हो, अरू केही पनि होइन है। यतिसम्म हो जान्ने मेन कुरो भनेको चाहिँ। ल अब यसलाई चाहिँ हामी रन गराउँछौँ है त। यसलाई रन गराउनको लागि के गर्नु पऱ्यो, क्याल्कमा थिच्ने, त्यसपछि यसले के माग्यो, ए को भ्यालु माग्यो नि, हामीसँग ए को भ्यालु छ हेर्नु त, ए को भ्यालु 1 छ, 1 दिउँ। अनि बीको भ्यालु माग्यो, बीको भ्यालु 2 माग्यो। त्यसपछि इक्वल टु थिच्दै जाने कि अरू केही पनि नगर्ने। ए को भ्यालु 1 दिइहाल्यौँ, बीको भ्यालु 2 दिइहाल्यौँ। अब यसले सीको भ्यालु दिन थाल्छ हेर्नु त, 1 र 2 को एभरेज भनेको 1.5 हो, 1.5 दियो। अब एफ अफ एक्स वानको भ्यालु पनि यसले दिन थाल्छ आफैले हेर्नु है त। ए एफ अफ एक्स वानलाई हामीले केमा सेभ गरेको छौँ, डीमा सेभ गरेको छौँ। यही डीको भ्यालु त दियो नि होइन, डीको भ्यालु कति दियो, -4 दियो, -4 लेख्ने, इक्वल टु थिच्ने, इको भ्यालु दिन थाल्छ हेर्नु त। इको भ्यालु कति दियो, माइनस ई भनेको यो हो नि त, एफ अफ एक्स एम भनेको ई हो, एफ अफ एक्स भनेको ई भनेको सेभ गरेको थियौँ नि त होइन हामीले, यसमा -1.875 यसमा दियो। अब त्यसपछि यो भ्यालु दिन थाल्छ यसले, इक्वल टु गर्दै जाने हो, 7.5 दियो हो। अब यो चाहिँ तपाईँले यदि इक्जाममा टाइम छैन भने भ्यालु लेख्दाखेरि पनि त अलिकति टाइम लाग्छ, अनि फेरि कोलुम त्यसमा अट्दैन होइन, यताउति त्यसले त बाउन्ड्री फिक्स गरिदिएको हुन्छ इक्जाममा, त्यो भ्यालु अट्दैन भने तपाईँले यो भ्यालु नलेखेर पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ लेख्दा पनि फरक पर्दैन है त। हामीलाई जस्ट डिसिजन मात्र चाहिएको, पोजिटिभ भयो भने के गर्ने, नेगेटिभ भयो भने के गर्ने भन्ने कुरा मात्र। अब पोजिटिभ भयो पोजिटिभ लेखिदिनु, त्यसपछि यो भ्यालु त 1 आउने नै भयो होइन, 1 आयो। त्यसपछि पोजिटिभ भयो भने के गर्ने भनेको छ हामीले, कन्डिसन हेर्नु त, यदि यो भ्यालु पोजिटिभ भयो भने एक्सएमको भ्यालु लिएर एक्स वानमा राख्ने भनेको छौँ है। यति हो बुझ्ने भनेको। पोजिटिभ भयो भने एक्सएमको भ्यालु लिएर एक्सएम कहाँ खोजौँ, एक्सएमको भ्यालु यो एक्सएमको भ्यालु लिएर एक्स वानमा राखौँ, एक्स वानमा राखौँ, राखेँ कि राखेन, राखेँ। अर्को त जस्ताको त्यस्तै भनेको एकचोटि एउटा भ्यालु चेन्ज हुन्छ, यो जस्ताको त्यस्तै। अब हेर्नु त फेरि इक्वल टु गरौँ, अब ए को भ्यालु खोज्यो नि, ए को भ्यालु भनेको त यो हो कि होइन, 1.5 राखौँ, 1.5। एक्स टूको भ्यालु खोज्यो नि 2, यो 2 नै हो, जस्ताको त्यस्तै राखौँ, इक्वल टु थिच्छौँ अब फटाफट। ल हेर्नु त, अब त्यसपछि सीको भ्यालु दिन थाल्छ 1.75 भनेर हो कि होइन, 1.75 दियो। त्यसपछि फेरि इक्वल टु गर्ने, अब भ्यालुहरू मात्र लेख्ने है, यसमा कुनै समस्या छैन। अब 1.87 हेर्नु त, -1.875 फटाफट अब भ्यालु लेख्ने, डीको भ्यालु लेखौँ 1 पोइन्ट यति, अनि त्यसपछि अर्को भ्यालु दिन थाल्छ 0.1718 भनेर है त। यो भ्यालु यसरी दिन थाल्यो। अब अर्को हेरौँ, हामीलाई चाहिएको भनेको यो पोजिटिभ कि नेगेटिभ भन्ने कुरा त यसलाई यसलाई मल्टिप्लाई गर्दाखेरि आउने कुरा हो। यो नेगेटिभ यो पोजिटिभ भइसकेपछि अभियसली यो पनि नेगेटिभ हुन्छ है। अब तपाईँले भट्टाभट यसलाई नेगेटिभ नेगेटिभ अब पोजिटिभ के आउँछ त्यो लेख्दै जाने। अर्को त 0.5 आउला, 0.5 आउँछ। अब नेगेटिभ आयो नि, अघि पोजिटिभ थियो नेगेटिभ थियो। अब नेगेटिभ आयो भने के भन्यो हामीले एक्स एमको भ्यालु लिएर एक्स टूमा राख्ने भनेको छौँ। एक्स एमको भ्यालु यो, एक्स एमको भ्यालु यो हो नि, यो एक्स एमको भ्यालु लिएर एक्स टूमा राख्ने भनेको छौँ। नेगेटिभ आयो भने। पोजिटिभ आयो भने यो भ्यालु लिएर यहाँ राख्ने भनेको छौँ। यति हो बुझ्ने। अब यसलाई लिएर यहाँ राखेँ मैले, अर्को भ्यालु चेन्ज गर्ने होइन, यो त जस्ताको त्यस्तै हुन्छ है। एकचोटिमा एउटा चेन्ज, यसलाई लिएर यहाँ राखेँ। अब भ्यालु राखौँ है त, यो भ्यालु चेन्ज नगर्ने 1.5 छँदैछ, अर्को भ्यालु चेन्ज गर्ने बीको भ्यालु 1.75, हेर्नु त 1.75 चेन्ज गरेँ। अब भट्टाभट इक्वल टु इक्वल टु गर्दै जाने, आन्सर लेख्दै जाने, यति आयो है। हेर्दै जानु है त। अनि त्यसपछि अर्को भ्यालु, यसपछिको भ्यालु यति नै आयो, त्यसपछिको अर्को भ्यालु यति आयो है त। यो भ्यालुहरू आउँदै जान्छ, लेख्दै जाने। अब के आयो, पोजिटिभ आयो। पोजिटिभ आएपछि के गर्ने भनेको छु मैले, एक्सएमको भ्यालु लिएर एक्स वानमा राख्ने, यो भनेको यहाँको भ्यालु लिएर यहाँ आउने भयो। अब यहाँ राख्ने, अर्को भ्यालु एज it is जस्ताको त्यस्तै हुन्छ। अब भ्यालु फेरि चेन्ज गर्ने, अब 1.5 को ठाउँमा अब 1.625 राख्नु पऱ्यो। 1.625 राख्नुभयो भने अर्को भ्यालु एज it is जस्ताको त्यस्तै छँदैछ। त्यसपछि यसले अरू भ्यालु दिन थाल्छ, सीको भ्यालु दियो 1.6875। त्यसपछि अब यो भ्यालु दिँदै गयो दिँदै गयो दिँदै गयो है त। ल यसरी भ्यालुहरू तपाईँले टिप्दै जानु होला। मैले पोजिटिभ नेगेटिभ के गर्ने भन्ने कुरा भनिसकेँ। अब यो काम चाहिँ कतिसम्म गर्ने त भन्दाखेरिमा क्वेसनले के भनेको छ भने correct up to 3 decimal place भनेको छ। भन्न खोजेको मतलब डेसिमल भन्दा पछाडि 3वटा डिजिटहरू चाहिँ मिल्नु पर्यो भनेको है त। ल हेर्नु त, अब डेसिमल भन्दा पछाडि 3वटा डिजिटहरू नमिल्नसम्म चाहिँ हामीले गरेको गरे गर्नु पर्यो। सेम इटरेसन हो नि त यो त, सेम काम चाहिँ हामीले गरेको गरे गर्नुपर्ने हुन्छ। अब हेर्नु है त, डेसिमल भन्दा पछाडि कहाँ गएर मिल्न थाल्छ भने नि तपाईँको भ्यालु जस्तै यो बाइसेक्सन मेथडमा तपाईँले 10वटा त कम्तीमा गर्नै पर्ने हुन्छ क्या। 10वटासम्म त तपाईँले यो मेरो मिल्दैन कि भनेर टेन्सनै लिनु पर्दैन, 10वटासम्म गर्ने नै हो। कसैको 15वटासम्म पनि मिल्न सक्छ है, 10वटासम्म गर्नै पर्ने हुन्छ। अब तपाईँलाई टाइम अलिकति पुग्दैन जस्तो लाग्यो भने चाहिँ यो पोजिटिभ भ्यालुहरू नलेख्ने क्या, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ लेख्नुभयो भने पनि डिसिजन दिने त त्यसले हो नि त। त्यही भएर तपाईँले पोजिटिभ नेगेटिभ लेख्ने, त्यसपछि अरू भ्यालुहरू चाहिँ लेख्दै जाने है त। अझ त्योभन्दा पनि म भन्छु अझै पनि टाइम पुग्दैन जस्तो लाग्यो लास्टतिर हुनुहुन्छ भने चाहिँ, हुन त यो फर्स्ट क्वेसन हो होइन, फर्स्ट क्वेसनमै पनि त टाइम बचाउनु पऱ्यो नि त। फर्स्ट क्वेसनलाई हामीले अलिकति कसरी गर्नु पऱ्यो, तपाईँले यो भ्यालु पनि त चाहिने होइन नि त खासमा, यो भ्यालुलाई पनि नेगेटिभ नेगेटिभ अनि सिधै यो नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्दाखेरि त पोजिटिभ आउँछ थाहा छ, पोजिटिभ गरिदिने। यो value negative positive negative positive multiply गर्दाखेरि के हुन्छ, फेरि नेगेटिभ हुन्छ, नेगेटिभ यसरी लेखिदिनु भयो भने पनि तपाईँको भइहाल्छ है त। हामीलाई चाहिने भनेको यो पोजिटिभ र नेगेटिभ हुँदाखेरि यहाँ के गर्ने भन्ने कुरा मात्र हो नि त है। ल यो चाहिँ हामीले 8-10वटा गर्नु पऱ्यो। अब हेर्नु है त, लास्टको पोइन्टमा राखेर देखाउँछु है त, लास्टको कुनमा मिलेको छ। यहाँसम्म हेर्नु त तपाईँको अब दुईवटा दुईवटा भ्यालुहरू मिल्न खोजिसकेको छ क्या, 3वटासम्म चाहिँ गर भनेको छ क्वेसनले। कहिलेकाहीँ क्वेसनले 4वटासम्म नि गर भनिदिन सक्छ, 4वटा गर भनेर फेरि गर्नुपर्ने हुन्छ एक दुईवटा दुई चारवटा ट्रायलहरू अरू। जस्तै 1.73 मिल्यो, 1.73 अब मिल्दै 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 जान्छ क्या। जस्तै हेर्नु है त, अब यहाँनिर 1.7313 आएको छ, अब यसपछि यो भ्यालुहरू आयो। अब यहाँनिर मैले अब ए को भ्यालु हेर्नु है त, चेन्ज गरिदिएँ। जस्तै ए को भ्यालु अब मैले यहाँ के आएको छ, पोजिटिभ आएको छ नि त। पोजिटिभ आयो भने के भने मैले एक्स एमको भ्यालु लिएर एक्स वानमा राख्ने, यो एक्स एमको भ्यालु एक्स वानमा राखेँ मैले, कति राखेँ 1.7313। चारवटा जति भ्यालु लेख्नु होला है, यहाँ पछाडि 3वटा मिलाऊ भनेको छ, 4-5वटा जति आउँछ त्यति लेख्ने। यो कोलुम ठुलो बनाउने, यो कोलुम ठुलो बनाउने, यो कोलुम ठुलो बनाउने इक्जाममा चाहिँ है। अरू पोजिटिभ नेगेटिभ सानो सानो लेख्दा पनि केही फरक पर्दैन है। यो भ्यालुहरू जति पछाडि धेरै आउँछ त्यो सबै लेख्नुभयो भने छिटो मिल्न सक्छ क्या है त। अब यो भ्यालु लिएर मैले यसलाई यहाँ राखेँ 1.7313 राखेँ। त्यसपछि यो भ्यालु जस्ताको त्यस्तै 1.7323। ल हेर्नु त, 1.731 भनेपछि 3वटा डिजिट मिलिसक्यो। 3वटा डिजिट मिल्नुपर्ने यही कोलुमको मिल्नुपर्छ है, एक्स एम भन्ने कोलुमको मिल्नुपर्ने हो। 1.731 भनेपछि 3वटा डिजिट मिल्यो। यो 3वटा डिजिट जहाँनिर मिल्छ त्यहाँनिर हामीले स्टप गर्ने अब इटरेसन है। यहाँ 3वटा मिल्यो नि त। अब यो 3वटा मिलिसकेपछि अरू भ्यालुहरू यसो लेखिदिने, यो भ्यालु त जहिले पनि घट्दै घट्दै जान्छ है लास्टको। ल अब हाम्रो एक्चुअल रुट निकाल्नुपर्ने हो नि त। एक्चुअल रुट बिट्विन यो कति बिचको हो त, 1 र 2 को बिचको हो नि त। Actual root between 1 and 2 भनेको त्यो जुन हाम्रो मिलेको छ लास्टको 3वटा डिजिट, त्यही आन्सर हुने भयो। ल यति नै हो हुन चाहिँ हाम्रो।
है। 1.731 भनेको चाहिँ हाम्रो एक्चुअल रुट रहेछ। यो चाहिँ फेरि एक्चुअल रुट भनेको कसको बिचको हो भन्ने कुरा पनि त चाहियो नि त हामीलाई होइन। हुन त अरूको बिचको पनि त रुटहरू त आउँछ नि त होइन, पोजिटिभ नेगेटिभ कहाँनिर गएर चेन्ज हुन्छ त्यहाँ त हामीलाई थाहा हुँदैन है, गऱ्यो भने त आउँछ। तर 1 र 2 को बिचको रियल रुट भनेको चाहिँ 1.731 रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। यसरी गर्ने हो। सबैभन्दा पहिला तपाईँले क्यालकुलेटरमा चाहिँ प्रोग्राम यो चाहिँ बनाउन जान्नु पर्यो है त। यसरी कहिलेकाहीँ यसरी हरायो भने फेरि यहाँ गरिदिनु भयो भने आउँछ है। यो पनि कहिलेकाहीँ समस्या हुनसक्छ नि, यसरी हरायो अनि फेरि ला अब त फेरि हान्नुपर्ने हुँदैन, तपाईँले यसो गरिदिनु भयो भने यहाँतिर देखाइहाल्छ। फेरि तपाईँले क्याल गर्नुभयो भने फेरिबाट तपाईँले काम गर्न पाउनुभयो है त। यसरी गर्नु होला। अनि यो क्वेसन चाहिँ तपाईँको सोधिरहेको हुन्छ। यसपछि हामी फेरि 2024 को फलमा सोधेको क्वेसन गर्छौँ, त्यो पनि यस्तै खालको क्वेसन छ। कहिलेकाहीँ चारवटा, यसमा चाहिँ हाम्रो चारवटा डेसिमलसम्मको प्लेसेस भनेर सोधेको छ, त्यसलाई पनि कसरी गर्ने भन्ने हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। ल, यो भिडियो अलिकति बुझ्नु भएको छ भने तपाईँलाई यस्तो खालको क्वेसन चाहिँ सोल्भ गर्न त्यति प्रब्लम चाहिँ नहोला है त। ल, कस्तो लाग्यो भिडियो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.